नशा, यो दुई शब्दबीच मेरो जीवनको कथा लुकेको छ। मेरो सारा जीवनको इच्छा, चाहना, खुसी, सुख, दुःखलाई यो नशाको डोरीले कहिल्यै नफुकिने गरी बाँधेको छ। सायद खै अब मेरो त्यो सुख, खुसी पल अर्को जुनीमा पनि आउँछ कि आउँदैन होला।
भाइ।
ओहो दाइ, फेरि आज पनि मलाई कलेज जान ढिला भयो भने। तपाईँले मलाई कलेज कहिले टाइममा नपठाउनु नि भयो। अब त तपाईँले मेरो लागि एउटा भाउजू ल्याउनै पर्छ, होइन भने म आफै बुहारी ल्याइदिन्छु नि फेरि।
बुहारी ल्याउने रे? तँ जस्तो अल्छीको लागि को केटी ठिक्क परेको छ र?
यो सब तपाईँले गर्दा त हो नि। तपाईँले टाइममा खाना पकाएको भए न म अबेलासम्म सुत्थेँ, न म अल्छी नै हुन्थेँ।
अँ, तँ पनि छिट्टो उठेर खाना बनाएर जान सक्छस् नि।
दाइ, एउटा कुरा भन्छु है।
बिहेको कुरा बाहेक अरू भन्।
भइगयो त भन्दैन फेरि।
भन्न भन्।
अब मैले भन्न लागेको कुरो नै तपाईँको बिहेको थियो। अब तपाईँले नभन् भनिहाल्नुभयो, अनि किन भन्ने? तर दाइ प्लिज, एउटा भाउजू ल्याउनुहोस् न भने।
है नजिस्की, जा कलेज, ढिला भयो।
जहिले पनि भाउजूको कुरा गर, कलेज जान ढिला भयो भन्ने।
पूजा, छिटो नुहाउ न।
न यार। कति ढिलो गरेको?
यस्तो चर्को घाममा चिसो पानीमा नुहाउनुको मजा नै छुट्टै छ यार। दीपक, माल ल्याएका छौ, खै ल्याऊ। मैले नयाँ माल ल्याएको छु, यी लौ।
मेरो त्यो कलेजको समय एकदम रमाइलोको साथ बितिरहेको थियो, तर मेरा केही साथीहरू भने लागु पदार्थ र कुलतमा फँसेका थिए। ओ केटाहरू, के गरेर आएर यस्तो? के हो तिम्रो चाला? कलेज जाने नि आज?
अरे यार, त्यो कलेजको नाम र त्यो टिचरको बकवास सुनेर दिमागै बोर भइसक्यो यार।
त पनि यार नचाहिने कुरा नगर न। टिचरले भनेको कुरा पनि कहिले नराम्रो हुन्छ? उहाँले जे भन्नुहुन्छ हाम्रो हितको लागि त भन्नुहुन्छ नि।
त परमदासलाई टिचरको कुरा राम्रो लाग्ने त भयो नि। जाउँ बरु फिल्म हेर्न।
भइगयो यार, छोडिदेऊ, ठिकै छ। बरु तिम्रो जाने इच्छा छ भने जाऊ न त। दाइले मलाई फिल्म हेर्न गएको थाहा पाउनुभयो भने गाली गर्नुहुन्छ, त्यसैले तिम्रो जाऊ, म कलेज जान्छु।
जा साले परमदास।
ओ प्रताप, बस।
ओइ दीपक, आजकल कहाँ बिजी छस्? फोन पनि गर्दैनस्।
म एउटा सानो धन्दामा बिजी छु, बरु मलाई एउटा हेल्प गर्न।
भन्न, के हेल्प गर्नु पर्यो?
प्रताप, मलाई केही पैसा चाहिएको थियो, हेल्प गर्छस्?
हुन्छ, मेरो घरमा आइस् न त। अँ भाइ भन्। हुन्छ, ल ल, म आइहालेँ। ल ल दीपक, म अहिले जान्छु, मलाई अलि हतार छ, मेरो घरमा आइस् न त।
बचाऊ, बचाऊ!
ए केटा, त हाम्रो बिचमा नआइज। तेरीमा साला भुस्तेग्रीहरू, तिम्रो यतिका जना भएर एउटै केटीलाई जबरजस्ती गर्न लाज लाग्दैन? बरु गर्नु नै थियो भने फकाएर गर्नु नि। ओ मैया, के हो तिमी पनि यतिका जनासँग धौ लाग्थ्यो भने किन बोलाएको?
म एउटा सोझी केटी हो, यिनीहरूले मलाई जबरजस्ती गर्दैछ, प्लिज मलाई बचाउनु न।
साला हिरो बन्न आइरहेछ, ठोक।
दाइ, तपाईको पनि खै के हो, म केही कुरा बुझ्नै सकेको छैन। जुन मान्छेले गर्दा तपाईको जीवनमा यस्तो घटना घटेको छ, आज त्यही मान्छेले मद्दत गर्दै हुनुहुन्छ।
भाइ, मान्छे भएपछि मान्छेलाई सहयोग गर्नुपर्छ। मेरो जीवनमा जो घटना घट्यो, दोष दीपकको मात्रै छैन, दोष मेरो भाग्यको पनि हो।
सहरमा लागु पदार्थ गर्ने व्यक्तिहरूको 10% संख्या बढ्यो। दाइ, आखिर यो सहरमा लागु पदार्थको व्यापार कसले गर्दैछ? पहिले त यसको बारेमा केही हल्ला थिएन, तर आजकल यसको बारेमा दिनदिनै हल्ला बढ्दै गएको छ। फेरि मेरा साथीहरूले पनि यो नशा सेवन गर्न थालेका छन्।
मलाई लाग्छ यसमा कुनै विदेशीको हात छ या कुनै गहिरो रहस्य छ। होइन भने यति छोटो समयमा यति धेरै लागु पदार्थ व्यापक हुने थिएन।
कस्तो रहस्य दाइ?
छोड्दै यी कुराहरू, मलाई अहिले हतार छ, अहिले जान्छु।
Thank you, तपाईँ यो समयमा नआएको भए यी गुन्डाहरूले मलाई के के नै गर्थे।
केही छैन, तपाईँको घर कहाँ हो नि? हिँड्नुहोस्, म छोडिदिन्छु।
म अहिले साथी कहाँ जाँदैछु, मेरो घर यही पछाडि नै पर्छ। ल, अरू कुनै दिन भेटौँला है।
ल त, मलाई पनि अहिले हतार छ, म जान्छु।
हाई परवेश।
ओह प्रिया, कहाँ जान लागेको?
म यही बजारसम्म जाँदैछु, अनि तिमी नि?
म पनि यही पर बजारसम्म जाँदैछु।
ए त्यसो भए जाऊ न त सँगै। ओइ परवेश, के हो, जाने होइन?
ओके, भइहाल्छ नि, जाउँ। प्रिया, धेरै थाकियो, एकछिन यतै बसौँ है।
परवेश, यदि तिमी त्यो दिन समयमा आएर मलाई नबचाएको भए सायद म यति बेला तिमीसँग हुने थिएन होला। तिमीले त्यो दिन मेरो इज्जत बचाएर मलाई ठुलो गुण लगाएका छौ। त्यो गुण सायद मैले तिर्न सक्दैन होला।
चिन्ता नगर प्रिया, तिम्रो यो गुण तिर्ने मौका पनि म अवश्य दिनेछु।
तर कसरी नि?
नआत्तिऊ प्रिया, समय आएपछि म सबै कुरा भन्नेछु। असाँच्चै तिम्रो बारेमा मलाई केही थाहा छैन। तिमी कहाँ पढ्छौ?
म 12 को इक्जाम दिएर बसिरहेको, सायद रिजल्ट आयो भने काठमाडौँतिर जान्छु होला।
ए ल ल, राम्रोसँग पढ्नु नि। एकछिन है प्रिया, मेरो एउटा साथीको कल आएको छ, म एकछिन कुरा गर्छु उसँग। हेलो। अँ यार भन। अँ, म अहिले यतै बजारतिर छु। अनि अरू भन, के छ नि तेरो हालखबर? कहाँ छस् नि? भइहाल्छ नि यार। ए ल ल, हुन्छ हुन्छ, म अहिले साँझतिर जान्छु अनि तँलाई खबर गर्छु है। ए ल ल, हुन्छ नि यार, भइहाल्छ नि, किन नहुनु। ए ल ल, हुन्छ त, म तँलाई पछि कल गर्छु। प्रिया, प्रिया।
ए, त्यस दिन त बाँचेको थिइस्, तर आज त बाँच्दिनिस्। केटा हो। ए, त हाम्रो बिचमा नआइज।
ओ केटा हो, बरु तिमीहरू हाम्रो बिचमा नआइज।
साले केटा हो, ठोक्देऊ। केटा हो।
परवेश।
प्रिया, जाउँ।
परवेश। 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 बचाऊ, कोही छ, बचाऊ। परवेश, बचाऊ, कोही त छ। बचाऊ, बचाऊ। परवेश।
प्रिया,
छोड्दे मलाई।
प्रिया,
परवेश, परवेश, परवेश,
प्रिया, प्रिया,
परवेश,